तपाईँको 100% पास हुन कति समय लाग्छ?
लाग्छ।
कति?
लगभग म जस्तै टिचर। सुन्नुहोस्,
जवाब नदिनु, त्यस्तै हो, सुकुम्बासीको पूर्जा दिन त्यति नै बेर लाग्छ कि।
धन्यवाद छ तपाईँलाई। बालेनलाई अवरोध भएको छ, त्यो पनि हामीलाई थाहा छ। केपी ओलीलाई थाहा छ हजुर?
होइन, वार्षिक कति पास रेट कति छ तपाईँको?
होइन, हामीलाई भनिसकिएको छ त, प्रधानमन्त्री भएको बेलामा 52% फेर गर्ने भनेर हामीलाई ट्याग लागेको छ त।
होइन, अहिले चाहिँ
सुकुम्बासी बस्तीमा पख्नु सक्दैन त्यसो मलाई।
छैन चलान, छैन छैन।
हामीलाई थाहा छ त्यो सुकुम्बासी बस्ती थिएन, त्यो हुकुमबासी बस्ती थियो। तमाम नेपालीहरूले पहाडी के अरे आफ्नो जिल्ला जिल्ला छोडेर गएर काठमाडौँ एउटा घडेरी बनाएर बस्न खाना पाए त हुन्थ्यो कि भन्ने
तर फोटोमा हेर्दा चाहिँ अरे बुढो बुढो जस्तो देखेको थियो, तर मान्छे चाहिँ बुढो हुनुहुन्न रहेछ। त्यही त अनि फोटोमा हेर्दा चाहिँ झन्डै झन्डै त्यस्तो देखिन्छ, त्यस्तो दाजुले होला।
उदाहरणको रूपमा फोहोर व्यवस्थापनमै विदेशी चलखेल यति थियो कि प्रधानमन्त्रीले नै जवाब दिएको हो।
त्यो हामीलाई थाहा छ, त्यो हामीलाई थाहा छ। जस्तै तपाईँले काठमाडौँमा डोजर चलाउनु भयो,
हजुर।
यो कालो आइदिनु त ल। यो कालो आइदिनु त ल।
धर्मसँग
सिमानामा पर्छ र यो पनि यस्तो छ है, सिमानाले गर्दाखेरि कान्छा बाबुको पऱ्यो अरे कि।
ल हस् ल।
न यताको न उताको है।
हस् हस्। त्यति फरक हुँदैन।
त्यही त भोलि धाउने त त्यसै होला नि त।
खोइ त धाइयो त, 4 वर्ष धाइएन।
होइन, अब होइन, राष्ट्रिय सरकार बनाउने बेलामा त त्यो अवस्था आउन सक्छ नि त। त्यो बेलाको नीति के छ?
प्रधानमन्त्री भन्दा के कुरामा कमी थियो राजधानीको मेयरलाई भन्नु त ठ्याक्कै।
त्यो त कमी थिएन। मैले भन्न खोजेको कुरो भोलि त्यो अन्तर्राष्ट्रिय चलखेल बढ्न थाल्छ।
अन्तर्राष्ट्रिय चलखेल महानगरपालिकामा कति थियो भन्ने तपाईँ इमेजिन पनि गर्न सक्नुहुन्न।
तपाईँ नेपाली जनताको माझमा भन्न सक्नुहुन्छ म अन्तर्राष्ट्रिय चलखेलमा कहिले जीवनमा जोतिनँ भनेर भन्न सक्नुहुन्छ?
अहिले यहाँ विदेशी जनता हुनुहुन्न होला नि त, नेपाली जनता।
सबै नेपाली।
त्यही त हामी नेपाली जनताको सामु भन्न सक्नुहुन्छ, प्रतिबद्ध हुनुहुन्छ?
उदाहरणको रूपमा फोहोर व्यवस्थापनमै विदेशी चलखेल यति थियो कि प्रधानमन्त्रीले नै जवाब दिएको हो।
त्यो हामीलाई थाहा छ, त्यो हामीलाई थाहा छ। जस्तै तपाईँले काठमाडौँमा डोजर चलाउनु भयो सुकुम्बासी बस्तीमा, पख्नु सक्दैन त्यसो मलाई।
हजुर। छैन चलान, छैन छैन छैन।
हामीलाई थाहा छ त्यो सुकुम्बासी बस्ती थिएन, त्यो हुकुमबासी बस्ती थियो।
हुकुमबासी।
तमाम नेपालीहरूले पहाडी के अरे आफ्नो जिल्ला जिल्ला छोडेर गएर काठमाडौँ एउटा घडेरी बनाएर बस्न खाना पाए त हुन्थ्यो कि भन्ने हुकुमबासीहरू थिए, जुन हुकुमबासी दलद्वारा सञ्चालित थिए। हामीलाई थाहा छ दलको उनीहरूको पक्ष लिइदिने, बिगारिदिने, तपाईँलाई काम गर्न राम्रोसँग दिएन, कार्यकारी निर्देशक मान्यता दिएनन्, बालेनलाई अवरोध भएको छ, त्यो पनि हामीलाई थाहा छ।
हजुर।
तर अहिले यहाँ चुनावी नारामा त छ नि त, बालेनले चाहिँ सुकुम्बासीबाट चलाउँछन् भन्छन्। यहाँका 35-40 वर्षदेखि सुकुम्बासीलाई हातमा धनी पूर्जा पाएका छैनन्। तपाईँ त्यो धनी पूर्जा दिनका लागि चुनावी नारा मात्रै बनाउनुहुन्छ कि भोलि गएपछि तपाईँको क्षेत्रबाट यहाँ विजय हुनु भने धनी पूर्जा कति समयमा दिलाउन सक्नुहुन्छ?
यस्तो धनी पूर्जा दिलाउनलाई भूमि आयोगसँग सम्झौता हामी महानगरको मेयरमा जाने 3 महिनाभित्र गरिसकेका थियौँ सम्झौता। तर सरकार 3-3 6-6 महिनामा चेन्ज भएर गर्न सकेन। हामीले खोला किनारमा भएकोले खोलामा नबस्नुहोस्, तपाईँहरूलाई बाढीले डुबाउँछ भनेर सारेर अन्त राखेर 6 महिनाबाट हामी लजमा राख्नुपर्छ कि खुवाउनुपर्छ कि राख्छौँ, तपाईँहरूको ठ्याक्कै त्यो लगत सङ्कलन गरेर तपाईँहरूले पाउनुपर्छ भनेको चाहिँ हो। तर सरकार यति चाँडो चाँडो चेन्ज भयो कि त्यो हुनै सकेन क्या। सरकार स्थायी भयो भने चाहिँ
होइन, तपाईँको कार्यनीति त होला कि तपाईँले खोलाबाट किचर गरेर जाने, के अरे सार्वजनिक सम्पत्ति हस्तक्षेप गर्ने मान्छे ती राष्ट्रघाती हुनु भन्ने कुरा म जस्तो मान्छे चाहिँ देखाएको छ, अरूलाई थाहा छ, अरू के छ मलाई थाहा छैन। जे काम गर्नुभयो तपाईँलाई हार्दिक धन्यवाद छ। तर भविष्यमा यो जस्तै यहाँ एउटा ऊ छ नि औद्योगिक पार्क, औद्योगिक पार्क शिलान्यास गरिएको छ, हामीलाई थाहा छ। मेची पुल पनि 6वटा प्रधानमन्त्रीले 6चोटि शिलान्यास गरेका थिए।
तपाईँले कति क्लास पढाउनुहुन्छ?
हजुर, म त सानो टिचर सिकाउनु बुझ्छु, म 5 कक्षासम्मको टिचर हजुर।
होइन, कति क्लासलाई पढाउनुहुन्छ? 5 कक्षा।
हजुर,
कतिजना पास हुन्छ होला वर्ष वार्षिक?
केपी ओलीलाई थाहा छ हजुर?
होइन, वार्षिक कति पास रेट कति छ तपाईँको?
होइन, हामीलाई भनिसकिएको छ त, प्रधानमन्त्री भएको बेलामा 52% फेर गर्ने भनेर हामीलाई ट्याग लागेको छ त।
होइन, अहिले चाहिँ कति प्रतिशत पास भइरहेछ?
तपाईँको मात्रै, तपाईँको मात्र।
ए मेरोमा त हजुर लगभग 70-80% पास हुन्छ
तपाईँको 100% पास हुन कति समय लाग्छ?
लाग्छ।
कति?
लगभग म जस्तै टिचर।
जवाब नदिनु त्यस्तै हो, सुकुम्बासीको पूर्जा दिन त्यति नै बेर लाग्छ कि।
धन्यवाद छ तपाईँलाई।
नमस्ते सबैलाई। ल घन्टी है यसबाट है, ठिक छ नि, मन गराउनु भएको छ नि। हस् हस् हस्, धन्यवाद। पहिला पनि यहाँहरूले जिताउनु भएको हो, अब पनि यहाँहरूले जिताउनुहुन्छ भन्ने विश्वास छ मलाई है।
विधिवत रूपमा सुरुवात गर्नुभयो घर दैलो
हुन्छ होला नि होइन?
हुन्छ, फुल मात्र भए हुन्छ, मलाई केही छैन। धन्यवाद।
यसपालि जित्नुपर्छ है।
हस् हस्, काम गर्ने जसरी पनि यसपालि काम गर्न खोज्छु म, केही गर्छु भन्ने छ।
जित्नु नि पर्छ, काम पनि गर्नुपर्छ।
हस् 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 हस्, केही पर्दैन, सानो भए हुन्छ मलाई, केही भएन। ल हस् हस्, नमस्ते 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 नमस्ते। हस्, आउँछु नि फेरि घर दैलो कार्यक्रममा फेरि आउनु पनि छ, फेरि पनि आउँछु है। हस्, नमस्ते। नमस्ते नमस्ते, हस् हस्, धन्यवाद, फेरि आउँछु है।
सिमानामा पर्छ र यो पनि यस्तो छ है, सिमानाले गर्दाखेरि कान्छा बाबुको परियो कि।
ल हस् ल।
न यताको न उताको है।
हजुर नमस्कार नमस्कार नमस्कार।
फोटोमा ठिक छ कि साँच्चीकै ठिक छ त?
होइन, म त त्यस्तै लाग्यो, त्यस्तै लाग्यो। तर फोटोमा हेर्दा चाहिँ अरे बुढो बुढो जस्तो देखाएको थियो, तर मान्छे चाहिँ बुढो हुनुहुन्न रहेछ।
म 35 वर्ष हो म।
त्यही त, अनि फोटोमा हेर्दा चाहिँ झन्डै झन्डै त्यस्तो देखिन्थ्यो क्या, त्यो दारीले होला।
कुन चाहिँ घर हो तपाईँको?
हाम्रो घर
खेतीपाती नै गर्नुहुन्छ?
रामजी नै हो, उहाँ नै हुनुहुन्छ। खेतीपाती नै गर्छु, के गर्नु, किसानले त्यही त हो नि।
यहाँ चाहिँ पूर्जा भएकै घर हो सबै?
हजुर।
यता चाहिँ पूर्जा भएकै घर?
हामी सबै भयो, यो लाइन छैन, यो हामी त सबै आफ्नो नम्बरी जग्गै हो।
यतापट्टि चाहिँ छैन?
यो लाइन छैन कहीँ, यो चाहिँ सुकुम्बासी नै जस्तो हो।
कति वर्षदेखि बस्नुभएको भएर?
बालेन सर, क्षेत्र नम्बर 5 मा तपाईँलाई एकदम स्वागत छ है। एकदम तपाईँ हामी एउटै फिल्डको मान्छे हौँ, टेक्निकल मान्छे आउनु भएको छ है। एकदम तपाईँलाई स्वागत छ। हाम्रो बलबुताले जति चाहिँ सक्छौँ तपाईँलाई साथ दिनेछौँ है।
नम्बरी भन्छौँ साहबहरूले, अब यता कतिले पैसा बुझाउँछन्, धनी बुझाउँछन्। समस्या चाहिँ अलिकति यो कोही अब घर बनाउनै सकेको छैन, त्यस्तो एकदमै कसिरहेको छ। हामीले चाहिँ अलिअलि दुःख सुख गरेर बनाएको पनि छैन।
नक्सा भनेपछि पास नभई बन्यो।
यो चाहिँ नक्सा चाहिँ छ, पास नम्बरी नै भन्छ।